जसले लोकतन्त्रको फन्डामेन्टल कुरा बुझ्दैन उसले कु भन्छ। त्यो लोकतन्त्र विरोधीहरूले लाएको आरोपमा मलाई भन्नु केही छैन। एमाले भोलि त्यो नेकपाले के नाम राख्छ थाहा छैन, तर आज नेकपा संस्थापन र नेकपाको चाहिँ मूल नेतृत्व भनेको केपी ओली हो र त्यसको निर्वाचन आयोगले केपी ओलीलाई नेकपा भनेपछि केपी ओलीलाई चिन्छ। समृद्ध नेपाल र सुखी नेपालीका हाम्रा सपनाहरूमाथिको घातको कसैले गरिरहेको छ भने ती हस्ताक्षरकर्ता माननीयहरूले गरिरहेका छन्। ती माननीयहरूलाई गाउँ गाउँमा ढुङ्गा हान्नका लागि, टाउको फुटाउनका लागि म अपिल गर्छु। लाज लाग्दैन? जनताको बिचमा गरेको कमिटमेन्ट एकातिर छ, आफ्नै प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर गर्नका लागि काङ्ग्रेसका विरुद्ध हस्ताक्षर गरे हो।
काग र कोइली चाहिँ छुट्टिने चाहिँ आफ्नो बाटो चाहिँ जाने तर्खरमा हो नि त तपाईँहरू।
अब
जनतासँग चाहिँ भोट कसरी माग्नुहुन्छ भन्ने चाहिँ जनताले कुरा गरिरहेका छन्। जनतासँग चाहिँ कुन मुखले चाहिँ तपाईँहरू भोट
हामीले गरेका कामहरू त्यो भएकोले मनमा चाहिँ कुण्ठै कुण्ठाले चाहिँ नि पुरै कुण्ठित छन् उनी। त्यो भएकोले जे पनि बोल्छन् माधव नेपाल। त्यसै गरी प्रचण्डमा
खेतला लागिरहेछन्। त्यसो भने सात सातवटा मन्त्रीले चाहिँ अहिले राजीनामा दिनु खेतला लाग्यो हो पौडेल सर।
मन्त्रीहरू,
आदरणीय दर्शकवृन्द नमस्कार। विशेष गरी यो साँझको समयमा हामी विशेष कुराकानीका लागि जुटेका छौँ र विशेष गरी नेपाली राजनीति अहिले तरङ्गित भइरहेको छ र यो तरङ्गित अवस्था चाहिँ अब यसले चाहिँ कस्तो रूप लिन्छ त भन्ने विषयमा हामी विशेष कुराकानीका लागि जुटेका छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ युवा सङ्घ नेपालका साबिक अध्यक्ष सह संयोजक रमेश पौडेल हुनुहुन्छ। उहाँसँग यिनै विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? जुन खालको चाहिँ म सिधै प्रश्नबाट सुरु गर्न चाहन्छु, जुन खालको अहिले ओलीले कु गर्यो भन्छन् नि र साथै चाहिँ असंवैधानिक नीति अनुरूप चल्यो भन्छन्, कसरी बुझिरहनु भएको छ तपाईँले?
लोकतन्त्र नबुझेका मान्छेहरूले भन्ने कुरा हो। जसले लोकतन्त्रको फन्डामेन्टल कुरा बुझ्दैन उसले कु भन्छ। त्यो लोकतन्त्र विरोधीहरूले लाएको आरोपमा मलाई भन्नु केही छैन। लोकतन्त्रमा जनता सार्वभौम हुन्छन्। लोकतन्त्र जनताको शासन हो। लोकतन्त्रमा जनताद्वारा बारम्बार अनुमोदित हुने कुरा नै लोकतन्त्रको मर्म हो। सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीले फेरि जनतामा म आएँ, मलाई कु त हुँदै होइन, फेरि म जनतामा आएँ भनेर भन्नु भनेको त्यसलाई कु देख्नेहरूका आँखामा दृष्टिदोष छ, उनीहरूले चाहिँ लोकतन्त्रको खिल्ली उडाइरहेका छन्।
कु गरे होइन त्यसो भने? पूर्व प्रधानमन्त्रीज्यूहरूले नै कु गरे, असंवैधानिक नीति अनुसार चले, अब सर्वोच्चसम्म चाहिँ घिसार्छु भन्नुभएको छ।
उहाँहरूले सबैलाई प्रधानमन्त्री हुने रहर छ, केपी ओलीलाई देखाउँछु, केपी ओलीलाई ललकालाई चाहिँ नि म ठेगान लाउँछु भनेर उहाँहरूको जुन कुण्ठा छ त्यो कुण्ठाका कारणले यो सबै कुरा भइरहेको छ। माधव नेपाल कुण्ठाको सगरमाथाको रूपमा, कुण्ठाको पहाड, कुण्ठाको चुचुरो हुन् माधव नेपाल। अहिले सबै कुण्ठा छ, महाधिवेशनमा हारेको कुण्ठा छ, त्यस पछाडिका विभिन्न कुण्ठाहरू छन्। त्यो भएकोले मनमा चाहिँ कुण्ठै कुण्ठाले चाहिँ नि पुरै कुण्ठित छन् उनी। त्यो भएकोले जे पनि बोल्छन् माधव नेपाल। त्यसै गरी प्रचण्डमा इगो छ, कुण्ठा छ र अस्थिरता छ। साथसाथै अब जीएन खनालमा पनि के हो त भन्दाखेरि राष्ट्रपति हुन नपाएकोमा उनलाई पनि आवेग छ। ती भएको कारणले यी पूर्व प्रधानमन्त्री भनेका यिनै नाम होलान्, त्यसपछि अरूको नाम म लिन्न। ती उनीहरूको चाहिँ नि के हो त कुरा त भन्दाखेरि केपी ओलीलाई देखाइदिन्छु भन्नका लागि गरिएको कुरा हो र अरूबाट पेनिट्रेट भएर पनि यिनीहरू परिचालित छन् भन्ने कुरा म आज सबैलाई तपाईँ मार्फत भन्न चाहन्छु। यो उनीहरूको मात्रै विवेकको कुरा होइन, उनीहरू खेताला लागिरहेछन् कसैको।
खेतला लागिरहेछन्। त्यसो भने सात सातवटा मन्त्रीले चाहिँ अहिले राजीनामा दिनु खेतला लाग्यो हो पौडेल सर।
मन्त्रीहरूले राजीनामा दिए, प्रधानमन्त्रीसँग डिबेट गरेर एउटै क्याबिनेटमा बस्ने कुरा ठिक हुँदैन थियो, राजीनामा दिए। तर ती मन्त्री, राजीनामा दिने मन्त्री साथीहरूलाई मेरो के क्वेसन्स हो भने त्यही क्याबिनेटमा बसेर त्यही प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर गरेर राष्ट्रपतिलाई महाभियोग लगाउनका लागि जुन षड्यन्त्र भयो, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ज गर्नका लागि जुन षड्यन्त्र भयो, त्यसै दिन तिनै मन्त्रीहरूले पार्टी फुटाउन र आफ्नै विरुद्ध आफैले गोली हाने। त्यो भएकोले ती मन्त्री मात्रै होइन, जुन दिन जसले महाभियोग या अविश्वासको प्रस्ताव दर्ज गरे, त्यसमा हस्ताक्षर गरे, त्यसै दिन ती साथीहरूले पार्टी विभाजनको हस्ताक्षर गरे। त्यो भएको कारणले यो पार्टी विभाजनको, यो आन्दोलनमा जनताका बिचमा गरेका कमिटमेन्टको, समृद्ध नेपाल र सुखी नेपालीका हाम्रा सपनाहरूमाथिको घातको कसैले गरिरहेको छ भने ती हस्ताक्षरकर्ता माननीयहरूले गरिरहेका छन्, ती माननीयहरूलाई गाउँ गाउँमा ढुङ्गा हान्नका लागि, टाउको फुटाउनको लागि म अपिल गर्छु। लाज लाग्दैन? जनताको बिचमा गरेको कमिटमेन्ट एकातिर छ, आफ्नै प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर गर्नका लागि काङ्ग्रेसका विरुद्ध हस्ताक्षर गरे हो, संसदीय दलमा भइरहेको थियो, सभामुखमा सदनमा हस्ताक्षर बुझाउने, राष्ट्रपतिका विरुद्ध बुझाउने, र तिनै माननीयहरूले भोलि कुन अनुहार लिएर भोट माग्छन्? कठैबरा ती माननीयहरू जसलाई
पौडेल सर कसरी माग्नुहुन्छ त भोट? तपाईँहरूले पनि त माग्नु पर्यो होला।
हामीले त सुन्नुहोस्, यो जसले अपराध गरेको छ त्यसले मात्रै भोग्ने हो। तिनीहरूले अपराध गरेकाले अपराध भोग्छ। र कतिले चाहिँ नि हस्ताक्षर मिसयुज भयो भन्नुभएको छ, मिसयुज भयो भन्ने साथीहरूलाई मेरो सल्युट छ र भोलि अझै धेरैले भन्दै जानुहुनेछ। मिसयुज हस्ताक्षर गर्नेहरूलाई कारवाही हुनुपर्छ। फेरि मेरो कुरा त्यो पनि हो, जसले मिसयुज गरिरहेछ हस्ताक्षर, अर्काको हस्ताक्षर मिसयुज गर्नेहरूलाई कारवाही किन नगर्ने? कारवाही हुनुपर्छ, त्यो फौजदारी अभियोग अन्तर्गत कारवाही हुनुपर्छ। र अरू कुरा, जनताका बिचमा गरेका कमिटमेन्टलाई धोका दिने, समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई ध्वस्त बनाउने, आफू के हुन्छु भन्ने नाममा जसले गरेका छन् ती जनताका अपराधीहरू हुन्। ती जनताका अपराधीलाई जनताले कठघरामा ल्याउँछन् र ठेगान लाउँछन्।
जस्तो कि अहिले जुन खालको नेकपामा चाहिँ अब दुई ध्रुव देखिएको छ, दुई शक्तिशाली चाहिँ त्यहाँनिर एउटा गुटै देखिएको छ, अब युवा सङ्घ चाहिँ के हुन्छ त त्यसो भने?
युवा सङ्घ न्यायको पक्षमा, सच्चाइको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा उभिन्छ। युवा सङ्घ सम्माननीय प्रधानमन्त्रीको पक्षमा छ। युवा सङ्घ सम्माननीय प्रधानमन्त्री र नेतृत्वलाई सधैँ साथ दिन्छ र नेकपाको पक्षमा छ युवा सङ्घ।
युवा सङ्घ त्यसो भने छुट्टै ओलीपट्टिबाट चाहिँ चल्छ हो, त्यसो भन्न मिल्छ
ओली भनेको पार्टीका अध्यक्ष हो, ओली भनेको संस्था हो, ओली भनेको विचार हो, ओली भनेको चाहिँ एउटा समृद्ध नेपाल र सुखी नेपालीका सपना हो।
प्रधानमन्त्रीज्यूको?
त्यो भएको कारणले त्यो सपना पुरा गर्नका लागि हरेक युवाहरूको दायित्व हो र त्यसको रक्षाको दायित्व पनि हामी युवाहरूमा छ।
अब यो जुन खालको नेकपाभित्रको विवादले चाहिँ अबको दिनमा चाहिँ कस्तो खालको अवस्था आउला? अब पार्टी नै चाहिँ अब फुटिसक्यो, ध्रुवीकरणमा गइसक्यो भनिरहेका छन् नि, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
पार्टी फुटाउने जसले कुकर्म गरे ती कुकर्मीहरूलाई जनताले ठेगान लाउनेछन्। कम्युनिस्ट आन्दोलनमा उनीहरूले ठुलो घात गरे र यो स्थायित्वको हाम्रो अभियानमा घात गरे। ती माननीयहरू जसले सम्माननीय प्रधानमन्त्रीका विरुद्ध हस्ताक्षर गरे, यो पार्टीलाई चाहिँ नि विभाजनको त्यही हस्ताक्षर नै विभाजनको हस्ताक्षर हो। त्यो भएकोले ती माननीयहरूले उत्तर दिनुपर्नेछ, ती साथीहरूले उत्तर दिनुपर्नेछ, जनताले उत्तर खोज्छन्।
ठ्याक्कै भनिदिनुहोस् न तपाईँले, अब पार्टी चाहिँ कसरी चल्छ नेकपा?
नेकपा त आफ्नो गतिमा चल्छ। सम्माननीय प्रधानमन्त्रीले सूर्य चिन्ह नेकपा र पार्टी अध्यक्ष केपी ओली एक ठाउँमा रहन्छ।
त्यसो भने एमाले पार्टी पहिला नै जुन खालको चाहिँ दर्ता गरिसकेको थियो, अब एमाले पार्टी छुट्टै भएर चल्छ, तपाईँको तात्पर्य त्यो हो?
एमाले पार्टी डमी रक्षाका लागि भनेर कसैले त्यो मन परेर गरेको एउटा कुरा हो। एमाले भोलि त्यो नेकपाले के नाम राख्छ थाहा छैन, तर आज नेकपा संस्थापन र नेकपाको चाहिँ मूल नेतृत्व भनेको केपी ओली हो र त्यसको निर्वाचन आयोगले केपी ओलीलाई नेकपा भनेपछि केपी ओलीलाई चिन्छ र केपी ओलीले गरेको हस्ताक्षर नै त्यहाँको आधिकारिकता हो। चुनाव चिन्ह सूर्य, केपी ओली र सूर्य चिन्ह एक ठाउँमा रहन्छ,
सूर्य चिन्ह चाहिँ पाउनुहुन्छ तपाईँहरूले?
त्यो एक ठाउँमा रहन्छ।
एक ठाउँमा रहन्छ। त्यसो भने चाहिँ अब तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ पार्टीको निर्णय नै मान्दैन भनिरहेका छन्, अब सर्वोच्चसम्म पनि चाहिँ लान्छु भनिरहेका छन्। प्रधानमन्त्रीज्यूले पार्टीको निर्णय नै नमान्नु भएको हो अहिलेको अवस्थामा नेकपा
पार्टी भनेको को? सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष हो। उहाँले एजेन्डा बनाउने होला, उहाँले बैठकमा लाने होला, उहाँले छलफल गराउने होला। आफूले लगेको एजेन्डा बनाएको चिज नमान्ने भन्ने हुन्छ र मान्नुहुन्छ? किन मान्नुहुन्न?
मान्नुहुन्छ?
पार्टीको अध्यक्ष उहाँ हो, उहाँले लगेका एजेन्डाहरूका निर्णय मान्नुहुन्छ उहाँले। तर जसले बाचा कसम खाएर अरूका खेताला र भरियारले भनेको कुरा किन मान्नुहुन्छ र उहाँले? भरियारको कुरा छोडिदिन्न, तर आधिकारिक पार्टीले सम्माननीय प्रधानमन्त्रीले त्यसको अध्यक्ष हो र उहाँले भनेको कुरा पार्टीले बोक्छ, हामी देशभरिका कार्यकर्ताले बोक्छौँ र उहाँले आफ्नो डिसिजन त आफै मानिहाल्नुहुन्छ नि, अरू भरियाको कुरा गर्नु छैन।
त्यसो भने पौडेल सर, अब भोलि केन्द्रीय कमिटीको बैठक बस्दैछ, अब यो कसरी जान्छ भन्ने चाहिँ जनतामा एउटा कौतूहल त छ नि, कसरी चाहिँ प्रस्ट्याउनुहुन्छ तपाईँ?
नेकपा प्रष्ट दृष्टिकोणका साथ समृद्धि र सुशासनका जे मुद्दाहरू थिए त्यसलाई कार्यान्वयन गर्नका लागि जसले धोका दिएका छन् तिनीहरूलाई आफ्ना जहाँ गडबड छ या जहाँ ऐजहरू छ ऐजहरू झिकेर फालिदिनु पर्ला, त्यो ऐजरूहरू झिकेर फाल्ने एउटा सन्दर्भ बन्ला, एउटा कुरा। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब चुनाव सरकारले घोषणा गरेको छ, त्यो चुनावलाई कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा पार्टी अब केन्द्रीकृत भएर लाग्छ। चुनावमा सबै अब घोप्टिएर लाग्नुपर्ने दिन आएका छन्। जनतामै फेरि हामी पनि जाने हो, परिचित हुने हो। र अबको हाम्रो मिसन भनेको चुनाव हो, वैशाखको चुनाव। त्यसका लागि सिङ्गो पार्टी, सिङ्गो हामी कार्यकर्ता पङ्क्ति चुनावमा केन्द्रीकृत भएर लाग्छ र हाम्रो बाटो त्यतै हुन्छ।
चुनाव सफल हुँदैनन् भन्छन् नि कतिपय नेताहरू।
लोकतन्त्रमा विश्वास नगर्नेहरूले, लोकतन्त्रमा डराउनेहरूले बारम्बार चाहिँ प्रधानमन्त्री चाहियो भने तर चुनावमा जान डराउने त्यस्ता मान्छेहरूले भन्ने कुरा हो। उहाँ केपी ओलीका कारणले होइन, मेरा कारणले बहुमत आएको भन्नेहरूले जसले चाहिँ डङ्का पिट्दै थिए उनीहरूले चुनावमा गएर जितेर देखाए भइगयो त हो।
चुनाव सफल हुन्छ त्यसो भने?
अब जसलाई डर लागेको छ त्यो असफल बनाउन लाग्न नि त चुनावले त गति लिन्छ, चुनाव त हुन्छ, लोकतन्त्रमा चुनाव त अनिवार्य शर्त हो।
यदि चाहिँ
जनतामा विश्वास छैनै क्या साथीहरूलाई? छैन भने ती साथीहरूलाई लोकतान्त्रिक भन्न सकिँदैन। निरङ्कुशता हाम्रो संविधानले मान्दैन।
पौडेल सर, यदि चाहिँ सबै कुरा मिलेन भने प्रधानमन्त्रीले ओलीज्यूले चाहिँ सङ्कटकालसम्म लगाउन सक्छ भनेर चाहिँ भनिरहेका छन्, के भन्नु?
विधानमा, संविधानमा व्यवस्था छ, संवैधानिक व्यवस्था हो त्यो, तर अहिले चुनावमा मुलुकलाई लिएर जाने र चुनाव गराउने, लोकतन्त्रको रक्षा गर्ने, विधिको रक्षा गर्ने त्यो अभियानमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
भनेपछि सङ्कटकाल पनि लगाउँदा चाहिँ आश्चर्य नमान्दा हुन्छ जनताले।
आवश्यकता पऱ्यो भने त्यो पनि हुनसक्छ, तर अहिले आवश्यकता देख्दिनँ म।
तपाईँको भनाइको तात्पर्य अनुसार चाहिँ अब नेकपा चाहिँ फुटको बाटोमा गइसक्यो, अब फुटिसक्यो भन्दा पनि भयो, जनताले यति बुझ्दा हुन्छ।
घातीहरू, जनघातीहरू जसले जनतालाई घात गरे, तपाईँलाई जनतालाई र सबैलाई प्रश्न हुने गरी भन्दैछु, जसले जनतालाई घात गरे ती मान्छेहरू जसले समृद्ध नेपाल र सुखी नेपालीको सपनामाथि घात गरे र हस्ताक्षर गरे, समृद्ध नेपाल र सुखी नेपालीका विरुद्धमा हस्ताक्षर गरे, ती हस्ताक्षरकर्ताहरू जो अरूका खेतालाहरू जोबाट परिचालित छन्, यो देशलाई स्थिरतामा लानका लागि, यो देशलाई कहिल्यै पनि समृद्धि र सुशासन हुन नदिनका लागि विभिन्न एजेन्सिजहरू नेपालमा लागिरहेकै छन्।
सिधा भनिदिनुहोस् न सर, जनताले एकदम स्पष्ट बुझ्ने पऱ्यो।
तिनीहरूका खेतालाहरू, पे एजेन्टहरूको अभियान हो यो।
को को हुनुहुन्छ पे एजेन्ट तपाईँले बताइदिनुहोस् न।
को को लागिराख्नु भएको छ केपी ओलीका विरुद्ध, ती सबै एजेन्टहरू प्रष्ट छ त।
विदेशी शक्तिले पनि केही हात खेलेछ भन्छन् नि, तपाईँले कसरी बुझिरहनु भएको छ?
केपी ओलीलाई स्वदेशी विदेशी जो सबै प्रतिक्रियावादी शक्तिहरू, स्वाभाविक रूपमा राष्ट्रवादी शक्ति, नेपालको प्रगति, समृद्धि, सुशासनको कुरा केपी ओलीको मुद्दा हो। त्यसका विरुद्धमा अस्थिरता, भ्रष्टाचार, कुशासन र नेपालमा खेलिराख्ने भन्ने कुरा अरूको कुरा हुने भएकोले त्यो अरूले चाहिँ नि त्यो चिज गर्नका लागि त गर्ने नि भने एउटा सकारात्मक शक्ति, एउटा नकारात्मक शक्ति भने जस्तै, एउटा पोजिटिभ एउटा नेगेटिभ भने जस्तै, दुईवटा ध्रुव हुन्छन् भने जस्तै, एउटा ध्रुव जो सकारात्मक ध्रुव, जसले समृद्धिको ध्रुव, जसले विकासको ध्रुव, जसले आशाको ध्रुव, जसले हाम्रो राष्ट्रिय एकताको ध्रुव, जसले चाहिँ हाम्रो राष्ट्रवादको ध्रुवको नेतृत्व गर्नुहुन्छ केपी ओली। अर्को ध्रुवले चाहिँ बारम्बार त्यसमाथि आक्रमण गर्छ नै, त्यसमा चाहिँ हाम्रै पार्टीभित्रबाटै अहिले आक्रमण भएको छ।
अब त्यसो भने नेकपा कसरी चल्छ? अब छुट्टा छुट्टै दुईवटा पार्टी भएर चल्ने कि फेरि नेकपा जुट भएर चल्छ? अलिकति क्लियर पार्ने बुझाइदिनु।
एकताबद्ध हुनु पर्यो नेकपा भन्ने देशभरिका सबैको चाहना छ। हामी पनि नेकपा एकताबद्ध नेकपाको कुरा गरिरहेका छौँ। त्यो एकताबद्ध नेकपा जसले केपी ओलीमाथि या समृद्धिको सपनामाथि, विकासमाथि, जनताका सपनाहरूलाई छतविछत बनाउनका लागि चाहिँ गडबड गर्यो, ती मान्छेहरूलाई अनुशासनका डन्डा चलाउँदै, ठेगान लाउँदै सुधारेर नेकपालाई अगाडि लानुपर्छ।
लगभग अन्त्यमा छौँ पौडेल सर, र विशेष गरी तपाईँलाई एउटा आरोप लाग्ने गर्छ र अन्यथा चाहिँ नसोच्नु होला, केपी ओलीको चाहिँ तपाईँलाई भक्त भन्नुहुन्छ नि, विशेष गरी केही पार्टी केही चाहिँ नेताहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म धन्यवाद भन्छु। केपी ओलीको भक्त भनेको साह्रै राम्रो भन्नुभएछ भन्छु। के हो भने इमानको नाम हो केपी ओली, राष्ट्रियताको नाम हो केपी ओली, सुशासन र समृद्धिको यात्राको कमान्डरको नाम हो केपी ओली। केपी ओली व्यक्ति मात्रै हो भने केपी ओली अभियान हो। त्यो भएकोले केपी ओलीको भक्त हो भन्यो भने के बिगारे त? केही बिगारेन। म त सच्चाइको पक्षमा उभिएको रहेछु, साँचो चिनेछन् भन्ने कुरा भन्छु र धन्यवाद भन्छु।
इमान्दारीको चाहिँ अर्को रूप भन्नुहुन्छ केपी ओलीज्यूलाई तपाईँ?
इमानको नामै हो केपी ओली। केपी ओली यस्तो छ, केपी ओलीले जनताका बिचमा जे कमिटमेन्ट गरे राष्ट्रियताको मुद्दाका सवालमा, संविधान केपी ओलीको अगुवाईमा बन्या हो, तपाईँ यसमा सहमत हुनुहोस्।
कसरी प्रस्ट्याउनुहुन्छ त्यो अलिकति बताइदिनु।
चुच्चे नक्सा केपी ओलीको पहलमा आएको हो, त्यो पनि सुन्नुहोस्, विवाद के के आयो छोडिदिनुहोस्, केपी ओली नभएको त्यो आउँदैन थियो।
चुच्चे नक्सामा नि निकै विवाद आएको थियो नि,
चीनसँग चाहिँ व्यापार पार्वन सम्झौता केपी ओलीका कारणले भन्ने भएको, नेपालमा ब्लकेट हुँदै गर्दा केपी ओली लडेर त्यो कुरा चाहिँ गरे। ठुल्ठुला एयरपोर्टहरू केपी ओलीको अभियानको रूपमा बन्यो, चौडा सडकहरू केपी ओलीको अभियानको रूपमा बन्यो, सामाजिक सुरक्षाका अभियानहरू केपी ओलीले सञ्चालन गरिरहेका छन्, हाम्रा युवाका मुद्दाहरू केपी ओलीले उठाइरहेका छन्। विकास नदेख्नेहरूलाई घिसारेर विकास ठुल्ठुला चौडा सडकहरू देखाउनका लागि म अनुरोध गर्छु, ठुल्ठुलो एयरपोर्ट देखाउन अनुरोध गर्छु, जसले विकास भएन भन्दैछ नि तिनीहरूलाई देखाउन अनुरोध गर्छु। र सबै हिसाबले, सबै मानकहरूले, सबै चाहिँ टुल्सहरूले चाहिँ के हो भने नेपालको स्थिति पहिलेभन्दा उठेको छ भनेपछि त्यो भएको कारणले केपी ओलीले चाहिँ गरेको कामलाई गरेको भन्नका लागि चाहिँ नि कसैले चाहिँ नि मुख बाँध्नुपर्ने, आइतबार बार्नुपर्ने जरुरी त छैन।
तर नेकपाकै नेताहरूले चाहिँ पदको लोलुपताबाट चाहिँ माथि उठ्न सकेन भनेर आरोप लगाइरहेका छन्। तपाईँले पनि सुन्नुभयो होला, त्यो सुन्नुभएको छ?
पदलोलुपहरूले त्यस्तो भनिरहेछन्। चोरले कागले काग काग नाम काट्छ नि त, काग नाम काट्नेहरूलाई ती कागहरूलाई छोडिदिनु न कुरा
कागै हुन् तिनीहरू त्यसो।
हो।
अब अन्त्यमा छौँ, विशेष गरी हामी यही चाहिँ यो नेकपाको चाहिँ यो संसद विघटनको विषयमा हामी विशेष कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ युवा सङ्घ नेपालका साबिक अध्यक्ष रमेश पौडेल हुनुहुन्छ। अब तपाईँले भने जस्तै अब चाहिँ काग र कोइली चाहिँ छुट्टिने चाहिँ आफ्नो बाटो चाहिँ जाने तर्खरमा हो नि त, तपाईँहरू
अब त्यही दिशामा गएको देख्छु म,
त्यही दिशामा जानेको देख्नुहुन्छ।
त्यही देख्छु।
त्यसो भने चुनावको लागि चाहिँ तपाईँहरू रेडी अवस्थामा हुनुहुन्छ।
अब चुनावको विकल्प छैन, यो संविधानले दिएको बाटो, यो जनतामा जाने कुरा हो। जनताप्रति हामीलाई विश्वास छ, जनतालाई हामी जनार्दन मान्दछौँ, हामी ढुङ्गाहरूलाई होइन जिउँदा मान्छेहरूलाई देउता मान्छौँ। यसको मतलब ती जनताहरूलाई हामी सम्मान गर्छौँ र ती जनतामा हामी गएर परिचित भइराख्न चाहन्छौँ। पार्टीभित्र कार्यकर्ताबाट परिचित हुन चाहन्छौँ, जनतामा हामी सिङ्गो पार्टी जनतामा परिचित भइराख्न चाहन्छ। यो हाम्रो नीति हो।
परिचित पनि भइरहनु भएको छ अहिले पछिल्लो अवस्थामा।
परिचित र परिचित दुइटै हुन चाहन्छौँ।
जुन प्रतिपक्षीहरू सडकमा अहिले तातिरहेका छन् नि, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
काम पाएका छन्, 2-4 दिन काम पाउने हो, सबै चुनावमा जानु विकल्प छैन।
त्योभन्दा कुनै विकल्प छैन।
चुनावको विकल्प के हुन्छ भने लोकतन्त्र चुनावको विकल्प हुन्छ कि लोकतन्त्र विरुद्धमा उभिनु पर्छ?
चुनावै हुन्नन् भन्छ नि पौडेल सर कतिपयले त।
चुनाव हुन्छ, किन हुँदैन? चुनाव नभइकन लोकतन्त्रमा रहन्छ त लोकतन्त्र?
चुनाव त यो एउटा भन्ने बाटो मात्रै हो, यो चुनावै नहुन सक्छ भनेको चाहिँ अलिकति आकलन गरौँ।
चुनावबाट डराएकाहरूले भन्ने कुरा हो, त्यस्तो कुरा मलाई नसुनाउनु न। डराउनेहरूले भन्दै गर्छन्, डरपोकहरूको कहाँ दुनियाँ हो र यो? बहादुरहरूको दुनियाँ हो नि। डराउनेहरूसँग के कुरा छ र कठैबरा भन्ने त हो हामीले।
भनेपछि अन्त्यमा चाहिँ अब प्रचण्ड र नेपाल पक्षले आज बानेश्वरमा एउटा चाहिँ गोप्य मिटिङ राखेको थियो, त्यसको तात्पर्य चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
उनीहरूले बारम्बार गरिरहन्छन् यही नेपाल देश, नेपाली जनता र कम्युनिस्ट पार्टीलाई कसरी सिद्ध्याउने भनेर गरे षड्यन्त्र होला त्यो। त्यो बाहेक के हुन्छ र? त्यही होला।
अब कम्युनिस्ट सकिनै लागेको हो त नेपालमा,
कम्युनिस्ट पार्टी अझै सशक्त भएर आउँछ,
योभन्दा सशक्त भएर कसरी आउँछ त्यो पनि भनिदिनुहोस्।
सशक्त भएर आउँछ, बदमासहरूलाई ठेगान लाएर आउँछ।
यहाँ त दुई गुट देखिसक्यो नि त, एउटा शक्ति ठुलो दुईटा समूह देखिसक्यो।
पार्टी गुट त धेरैवटा गुट हुन्छ, तर त्यो गुट जसले गुटबन्दी गरिरहेछ तिनीहरू सिद्धिन्छन् र यो आन्दोलन एउटा आशा, ऊर्जा र विश्वासका साथ फेरि उठ्छ।
जनतासँग चाहिँ भोट कसरी माग्नुहुन्छ भन्ने चाहिँ जनताले कुरा गरिरहेका छन्। जनतासँग चाहिँ कुन मुखले चाहिँ तपाईँहरू भोट माग्नुहुन्छ?
हामीले गरेका कामहरू लिएर जान्छौँ, गरेका बदमासीहरू हामीमाथि भएका चाहिँ घात प्रतिघातहरू लिएर जान्छौँ, सच्चाइ लिएर जान्छौँ, फेरि जनमत देऊ भन्छौँ र जनतामा गएर चाहिँ अब जिताउ र गर्छौँ।
जनताले दिन्छन् त, तपाईँहरू विश्वस्त हुनुहुन्छ?
जनताप्रति हामी विश्वास गर्छौँ, दिएनन् भने हार स्वीकार्नुपर्छ, तर जनताप्रति हामीलाई अगाध विश्वास छ, माया छ र जनताले माया गर्दै यहाँसम्म यो पार्टी लिएर आएका हुन्।
पौडेल सर, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो र विशेष हामीसँग कुराकानी गरिदिनु भयो यो व्यस्तताको बावजुद पनि। र अन्त्यमा चाहिँ के भन्नुहुन्छ त सबैजना हेरेर बस्नुभएका दर्शक?
यो मुलुकलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो, यो हाम्रो सङ्कल्प हो। यो सङ्कल्पमा अलिअलि तुवालो लागेको होला, अलिअलि बादल लागेको होला, त्यो फाट्छ, फेरि सूर्य उदाउँछ। केपी ओलीकै नेतृत्वमा यो पार लाग्छ र हामी साथमा, निरन्तर साथमा छौँ, केपी ओलीको साथमा छौँ, पार लाग्छ। र तपाईँहरूले विगतमा गर्नुभएको माया, स्नेह लाई तपाईँहरूले नछोड्नुहोस्। केपी ओलीले बोलेको या नेकपाले बोलेको या हामीले गरेका बाचा र कसमहरू हामी पुरा गर्छौँ। तपाईँहरूलाई नगरेको हो कि भन्ने छ, जहाँ तपाईँहरूलाई दुखेको छ त्यसका लागि हामी आलोचित छौँ। अलिक गर्न खोज्दा खोज्दै हामीमाथि भएका सबै षड्यन्त्रहरू तपाईँहरूले बुझ्नुभएकै छ। षड्यन्त्रलाई चिरेर फेरि पनि मुलुकलाई सशक्त रूपमा अगाडि बढाउने हो। त्यसका लागि तपाईँहरूको साथ र समर्थनको निरन्तर हामी अपेक्षा राख्छौँ। कमजोरी गऱ्यौँ होला तर नराम्रो गरेका छैनौँ, काहीँ बुद्धि विवेक नपुर्याएर गऱ्यौँ होला। तपाईँले हामी नराम्रो गर्दैनौँ, मुलुकलाई, जनतालाई, आन्दोलनलाई धोका दिँदैनौँ। धोका दिनेहरू बढारिँदै जान्छन्। तपाईँहरूको विश्वास कहिल्यै नटुटोस्, निरन्तर तपाईँहरूले साथ दिनुहोस् त यो समृद्धिको यात्रा हामी ठेगानमा पुर्याउँछौँ। धन्यवाद।
हस्, धन्यवाद सर यहाँलाई।